के तपाईको बैंकमा पनि पैसा राख्दा ब्याजदर घटिरहेको छ? बजारमा पैसाको बाढी आएपछि यसको असर तपाईको बचत बैंकिङ प्रणालीमा पर्न सक्छ। राष्ट्र बैंकले फेरि 40 अर्ब रुपैयाँ बजारबाट झिक्ने निर्णय गरेको छ। आखिर किन? बजारमा पैसा धेरै भएपछि यसको व्यवस्थापन गर्न राष्ट्र बैंकले सातामा दुई पटक आइतबार र बुधबार लगातार यस्तो कदम चालिरहेको छ। तर के यसले बैंकहरूलाई फाइदा पुर्याउँछ वा झन समस्या सिर्जना गर्छ? राष्ट्र बैंकले निक्षेप सङ्कलन उपकरण नामक नीति मार्फत 21 दिनका लागि यो रकम सङ्कलन गर्न लागेको हो। यसका लागि बैंक तथा वित्तीय संस्थाहरूलाई दिउँसो 3 बजेसम्म अनलाइन बोलपोल गर्न आग्रह गरिएको छ। राष्ट्र बैंकको सूत्र अनुसार बैंकले कम्तीमा 1 करोडदेखि बढीमा 5 करोड रुपैयाँसम्म लगानी गर्न सक्छन्। तर के सबै बैंकहरूले यो प्रक्रियामा सहभागी हुन सक्छन् त? राष्ट्र बैंकका अनुसार क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरू मात्र सहभागी हुन पाउनेछन्। अब प्रश्न उठ्छ, राष्ट्र बैंकले बजारबाट पैसा तानेपछि के बैंकहरूले दिने ऋणमा असर पर्छ? के तपाईको व्यक्तिगत वा व्यावसायिक कर्जामा परिवर्तन आउन सक्छ? वित्तीय प्रणालीमा तरलता धेरै भएपछि बैंकहरूले चाहेभन्दा बढी पैसा राख्नुपर्ने हुन्छ, जसले गर्दा उनीहरूलाई नाफा कमाउन गाह्रो पर्छ। यही कारण राष्ट्र बैंकले बजारमा पैसा निकाल्ने नीति लागू गरिरहेको छ। तर यसले बैंकहरूले दिने ऋणको उपलब्धतामा असर पर्न सक्छ। के यसले निकट भविष्यमा ब्याजदर बढ्न सक्छ? बैंकहरूले राष्ट्र बैंकसँग निक्षेप सङ्कलन उपकरण खरिद गरेपछि यसलाई अन्य बैंकहरूमा धितोको रूपमा प्रयोग गर्न सकिन्छ। तर यो कदमले बैंकहरूको तरलता व्यवस्थापनमा कस्तो प्रभाव पार्नेछ? आगामी दिनमा वित्तीय प्रणाली कता जाँदैछ? बजारमा पैसाको चाप बढ्दा राष्ट्र बैंकले फेरि ठूलो निर्णय लिन सक्छ। यी सबै प्रश्नहरूको जवाफ पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अपडेट रहनुहोस्।